ल सम्पूर्ण साथीहरुमा नमस्कार, म सुरज चन्द। सधैँ चाहिँ आज पनि तपाईहरु माझमा नयाँ भिडियोका साथमा उपस्थित भइसकेको छु र बाहिर पनि तपाईले थम्बनेलमा देख्न सक्नु भएको छ मलेसिया खुलेको हो या होइन त। आज म यसको तपाईलाई चाहिँ कन्फर्म गरिदिन्छु। धेरै साथीभाइहरूले चाहिँ मलाई फेसबुकमा समेत आएर दाइ मलेसिया खुलेको रहेछ, तपाईले खुलेको छैन भन्नुहुन्छ, के हो यस्तो यता र उता भनेर कमेन्ट गरिराख्नु भएको थियो। कतिजना मलाई थर्काइ पनि राख्नु भएको थियो। र आज यसको चिरफाड वास्तविक के हो त, मलेसिया साँच्चै खुलेको हो त? यसकारण तपाईहरुलाई चाहिँ म सबै यो तपाई चाहिँ कन्फर्म हुनुहुनेछ त्यसमा चाहिँ खुलेको हो या होइन। यो भिडियोलाई अन्तिमसम्म स्किप नगरी तपाईले सुन्नुहोला, हेर्नुहोला। र तपाई यदि च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने मसँग जोडिन नभुल्नुहोला, किनभने च्यानललाई सब्स्क्राइब गर्नुहोला। मैले मलेसियाका नयाँ नयाँ अपडेटहरू चाहिँ सकेसम्म एभ्री डे नत्र 3 दिन होइन भने 7 दिनमा त एउटा भिडियो जसरी पनि दिने गर्छु, किनभने आफ्ना दाजुभाइहरूलाई चाहिँ मलेसिया खुल्यो भने त आउँदाखेरि सजिलो हुन्छ, केही जानकारीहरू दियो भने त भोलि तपाईँलाई गाह्रो हुँदैन हो। त्यो भएको हुनाले पनि मैले भिडियोहरू जाने अनुसार बुझे अनुसार तपाईँलाई चाहिँ दिने हो। र आज विशेष गरेर मलेसिया खुल्यो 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 भन्ने धेरै साथीहरूले चाहिँ हल्ला गरेको अवस्था पनि देखिन्छ र धेरै साथीहरू चाहिँ खुलिसकेछ मलेसिया पनि भन्नुहुन्छ। आज मलेसिया खुलेको मात्र होइन, अन्य विषयमा पनि तपाईँलाई यो भिडियोमा म बताउँदैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल अब भिडियो सुरु गरौँ साथीहरू, आउनुहोस् साथीहरू। हो मलेसिया तपाईँको चाहिँ झन्डै झन्डै 11 महिनादेखि चाहिँ बन्द अवस्थामा थियो। अस्ति सेप्टेम्बर 1 तारिकदेखि चाहिँ मलेसिया खुल्यो। यहाँको सरकारले चाहिँ अब विदेशी वर्करहरू चाहिँ ल्याउने, यानि कि नेपाली, विदेशी, बङ्गाली, श्रीलङ्कन अन्य अन्य देशको मानिसहरूलाई चाहिँ ल्याउने भनेर चाहिँ एउटा निर्णय गर्यो। तर त्यो कस्तो काममा र कुन क्षेत्रमा र कस्तो वर्करहरू चाहिँ ल्याउने भन्ने विषयमा अलिकति तपाईँको के हो फरक हो, भिन्नता। मलेसिया त खुल्यो, तर खुल्ने बित्तिकै तपाईँले चाहिँ काम गर्ने ठाउँ तपाईँले आउन चाहने कम्पनीको लागि खुलेको हो कि होइन त, त्यो कुराहरू हामीले बुझ्न जरुरी छ। र अब आज तपाईँलाई चाहिँ म यो भिडियोमा चाहिँ आरामले त्यो बताउँदैछु। हो साथीहरू, अस्तिको सेप्टेम्बर 1 तारिकदेखि चाहिँ मलेसियामा चाहिँ खुलिसक्यो मलेसिया विदेश वर्करका लागि। के क्षेत्रमा भन्दाखेरि तपाईँको चाहिँ प्लान्टेसन क्षेत्रमा, बार बार भनेको छु तपाईँलाई चाहिँ प्लान्टेसन क्षेत्रमा चाहिँ खुलेको हो। प्लान्टेसन भनेको के हो त? अब सर्वसाधारण तपाईँ हामी सबैले बुझ्ने सरल भाषामा भन्नुपर्दा प्लान्टेसन भनेको मेरो पछाडि यस्तो बिल्डिङहरू छ, यो यस्तो बिल्डिङको कम्पनीहरूमा काम गर्ने होइन। जङ्गल एरियामा मलेसियामा भनेको तपाईँको चाहिँ के हुन्छ, वनस्पति तेलहरू उत्पादन हुन्छ। यानि कि मलेसियामा जङ्गल तपाईँको धेरै जसो जङ्गलहरू चाहिँ तेलै तेलको छ। त्यो तेलमा, त्यो जङ्गलहरूमा तपाईँको के हुन्छ, तेलहरूका ठुल्ठुला फलहरू हुन्छन्, ती फलहरू टिप्ने, तिनलाई लोड अनलोड गर्ने होइन। अस्ति पनि एउटा भिडियो बनाएर मैले हालिदिएको छु, तपाईँले त्यहाँ पनि हेर्न सक्नुहुनेछ। मैले सबै त्यो भिडियो नै हालिदिएको छु, तेल टिपिरहेको अनि लोडिङ अनलोडिङ गरिरहेको होइन। हो त्यो भनेको तपाईँ हाम्रो चाहिँ अलिकति बलको काम, अलिक पावर चाहियो, त्यसमा चाहिँ धेरै एनर्जी चाहिन्छ, जुन जङ्गल एरियामा हामीले काम गर्नुपर्ने हुन्छ। अब त्यसमा रिक्सको कुरा के हुन्छ भनेपछि साथीहरू, अब भाग्य राम्रो तपाईँलाई सजिलो पर्यो, भाग्य राम्रो छ, सबै कुराहरू छ भनेपछि त तपाईँलाई चाहिँ तेल टिप्ने काम नभएर तेल कम्पनीमा पनि पर्न सक्छ होइन। गाडी चलाउने, गाडी लाइसेन्स छ भने त्यो पनि त्यतातिर पनि आउन सकिन्छ। तर तपाईँको चाहिँ नत्र त्यो तेल टिप्ने र लोड अनलोड हो भनेपछि तपाईँलाई गाह्रो पर्न सक्छ। हुन त प्लान्टेसन भन्ने बित्तिकै सबै कामहरू चाहिँ एकदम अप्ठ्यारो छन् भन्ने होइन। यहाँ पनि तपाईँको चाहिँ डिपार्ट डिपार्ट अनुसार र तपाईँको चाहिँ त्यो क्षेत्र अनुसार काम सजिलो अप्ठ्यारो हुन सक्ला। त्यसकारण पनि प्लान्टेसनमा नेपालीहरूको लागि त्यति उचित चाहिँ होइन। तर पछिल्लो समय एउटा कुरा सुन्न के आइराखेको छ भने झन्डै झन्डै सेप्टेम्बर 1 तारिकदेखि जुन तपाईँको चाहिँ प्लान्टेसन क्षेत्रको लागि चाहिँ एउटा भ्याकेन्सी खुलेको थियो, त्यो एप्रुभ भएको थिएन। त्यो भर्खरै यो गएको महिना चाहिँ एप्रुभ भयो, यो महिना चाहिँ गएको होइन, यो महिना अस्ति भर्खरै 2 हप्ता पहिला चाहिँ एप्रुभ भयो। र त्यो एप्रुभ भइसकेपछि 1780 जनाको लागि चाहिँ त्यहाँ डिमान्डहरू चाहिँ नेपालको लागि चाहिँ गएको थियो। त्यस्तो यो प्लान्टेसन जस्तो हार्ड काममा पनि तपाईँको चाहिँ त्यो सबै प्याक भइसक्यो अरे नेपालदेखि। भनेपछि त नेपालीहरू बिचराहरूलाई कति बाध्यता छ है, जस्तो चुक्कै काम भए पनि विदेश आउन बाध्य। अब यहाँ त गाह्रो छ भने जस्तो छैन। तपाईँको 1700 बेसी पनि अब यहाँ हुनेवाला छ अब अर्को महिना उयोहरूको महिनादेखि। अनि यहाँ आउँदाखेरि पनि लगानी पनि धेरै हुन्छ। भोलि तपाईँ चाहिँ प्लान्टेसनमा पऱ्यो भने त घाममा काम गर्नु पऱ्यो भने त जङ्गलमा सर्पहरूको डर अलगै हुन्छ। त्यो त यहाँ आएको 4 दिन पछाडि चाहिँ घर जाने मन लाग्छ तपाईँलाई, 100% हो यो। यदि प्लान्टेसनमा तेलमा पऱ्यो भने तपाईँ चाहिँ होइन, त्यो म सत्य कुरा भनिदिन्छु। र अब मलेसिया प्लान्टेसन क्षेत्रमा खुलेको हो है। तपाईँहरू के सुन्नुहोस् भने प्लान्टेसन क्षेत्र यानि कि जङ्गल एरिया जस्तो सडकको यताउता रुखहरू पलाएको हुन्छ, त्यसलाई काट्ने छाट्ने होइन, पार्कतिर काम गर्ने, यस्ता कामहरूको लागि तपाईँहरूलाई चाहिँ खुलेको हो होइन। प्लान्टेसन भनेको लगभग बाहिरतिरै हो, तपाईँ काँटछाँट यताउता त्यो टिप्ने भर्ने के के गर्ने लोड अनलोड सबै त्यस्तै काम हो है, भारी काम हो एकदमै, त्यसमा चाहिँ खुलेको। अब प्रायः तपाईँहरूले चाहेको भनेको धेरै साथीहरूले कम्पनीमा आउन चाहनुभएको छ। अब कस्तो कम्पनी भन्दाखेरि प्रोडक्सन, यानि कि कुनै सामानहरू उत्पादन हुन्छ भने, जस्तो मेरो पछाडि फ्याक्ट्रीहरू छ, यो फ्याक्ट्रीहरूमा चाहिँ तपाईँले आउन खोजिराख्नु भएको छ, तर त्यो फ्याक्ट्रीमा चाहिँ काम खुलेको छैन। किन खुलेको छैन भन्दाखेरि 1995 यानि कि मलेसिया 1995मा मलेसियन सरकारले एउटा कानुन बनाएको थियो, जुन कानुन थियो विदेशी वर्करहरू चाहिँ तपाईँको चाहिँ होइन 15% मात्रै यहाँ मलेसियामा चाहिँ भित्रिन पाउने, 15% मात्रै ल्याउने भनेर भनेको थियो। र तपाईँको चाहिँ कम्पनीमा 15% विदेशी वर्करहरू चाहिँ यहाँ छँदैछ, मलेसियामा भरिपूर्ण छ। कति इलिगल भएर बसेको छ भने कति लिगल भएर तपाईँको मलेसियामा चाहिँ 15%को आधारले 25 लाख हुनुपर्ने हो, तर यहाँ 30 लाख विदेशी वर्करहरू चाहिँ भएको कारणले गर्दाखेरि तत्काल चाहिँ कम्पनीमा चाहिँ खुलेको छैन र खुल्दा नि खुल्दैन। तपाईँलाई यदि कसैले चाहिँ 2025मै खुल्छ, तपाईँलाई म विदेश मलेसिया पठाइदिन्छु भनेर भन्छ त्यो झुटो हो। किनभने यहाँको सरकारले अहिलेसम्म त्यो कुनै पनि निर्णय गरेको छैन। तर पनि कम्पनीहरूले तपाईँको चाहिँ काम दिने दाताहरूले चाहिँ श्रमदाताहरूले चाहिँ उनीहरूले भनिराखेका छन् हामीलाई विदेशी वर्करहरू चाहिन्छ होइन, हामीलाई चाहिँ नत्र कम्पनी चलाउन गाह्रो हुन्छ भन्ने कुराहरू चाहिँ गरिरहेको भएर अब यहाँको सरकारलाई चाहिँ उनीहरूले चाहिँ त्यो निवेदनहरू हालेको भएर सायद 2025 पछाडि चाहिँ जनवरी, फरवरी, मार्च, अप्रेल यानि कि 12 महिना जति छ त्यो बिचमा चाहिँ खुल्न सक्छ, केही न केही निर्णय हुन सक्छ भन्ने हाम्रो आकलन हो। तर अहिले मलेसिया खुल्ने कम्पनीमा तपाईँलाई चाहिँ ल्याउने भन्ने कुनै पनि तपाईँ चाहिँ यहाँ बाहिर आधिकारिक रूपमा चाहिँ न हाम्रो एम्बेसीले जानकारी दिएको छ, न यहाँको गभर्मेन्टको कुनै सङ्घ संस्थाले दिएको छ, न कुनै अन्य क्षेत्रले। नेपालमा मात्रै तपाईँ नेपालका सामाजिक सञ्जालमा खुल्यो मलेसिया भनेको छ, अनि अर्को गरेको छ, अर्को गरेको छ। त्यो भएको हुनाले तपाईँ चाहिँ नअल्मलिनु होला, तत्काल चाहिँ कुनै पनि दलालबाट चाहिँ नपस्नु होला। र तपाईँले यदि मलेसिया आउनै पर्यो भने पनि 1700 बेसीकै भए तापनि तपाईँहरूले चाहिँ 2.5 लाख, 3 लाख, 4 लाख, 5 लाख दिएर चाहिँ मलेसिया आउने कोसिस नगर्नु होला। म हात जोड्छु, किनभने यहाँ हामी चाहिँ मलेसियामा ओटी नपाएर 26 दिन तपाईँको चाहिँ 8 घन्टाको हिसाबमा काम गरिरहेको छौँ, जम्मा 1500 थापेर बसिरहेको छौँ, 9-9 10-10 वर्ष भयो, स्यालेरी बढ्नेको साटो उल्टै घटेर आइरहेको छ, हामी यहाँ तनावमा छौँ। अब तपाईँहरू चाहिँ यहाँ आएर फेरि चाहिँ तडपिनुहुन्छ र यदि रुन चाहनुहुन्छ भने त आउनु होला है। अब नत्र भनेको यहाँ चाहिँ तपाईँको अहिले चाहिँ राम्रो छैन, यो हेर्दाखेरि मात्र यस्तो राम्रो सुन्दर हो है यो मलेसिया भनेको। तपाईँको चाहिँ यहाँ अहिले कमाइ छैन, मलेसिया पहिला जस्तो रहेन। त्यो भएको हुनाले पनि तपाईँलाई म त के भन्न चाहन्छु भने सकेसम्म मलेसिया आउने कोसिस नगर्नुहोस्। अहिले चाहिँ तपाईँको चाहिँ खुलेकै छैन, खुलेको छैन मलेसिया है त। मलेसिया कसैले तपाईँलाई खुल्यो म पठाइदिन्छु भन्छ भने त्यो एजेन्टले पैसा खान खोजेको मात्रै हो। मलेसिया कम्पनी लाइनमा खुलेको छैन, तपाईँको चाहिँ प्लान्टेसन क्षेत्रमा हो, त्यो पनि सीमित मान्छेको लागि खुलेको हो। र त्यहाँ तपाईँको चाहिँ आउँदाखेरि तपाईँलाई गाह्रो पनि हुन्छ त्यहाँ, किनभने हार्ड काम हुन्छ। त्यो भएको हुनाले यही तपाईँलाई चाहिँ म जानकारी दिन्छु। अब अर्को एउटा कुरा के छ भने धेरै साथीहरूले मसँग भिजा छ, पासपोर्ट छ, म घर जान चाहन्छु र अनि फेरि फर्केर आउन चाहन्छु भन्नुहुन्छ। हो साथीहरू, तपाईँसँग भिजा छ, पासपोर्ट छ, सबै कुरा छ, टिकट काटेर घर जानुभयो र भोलि तपाईँ त्यो भिजा नसकिँदै तपाईँ मलेसिया फर्केर आउनु भएन भने तपाईँलाई चाहिँ ब्ल्याक लिस्टमा राख्छ। त्यो भएको हुनाले तपाईँ चाहिँ भागेर नजानु होला, सकेसम्म बरु कम्पनीलाई पैसा दिएर भए पनि तपाईँ त्यसरी जानु होला र भोलि भिजा क्यान्सल गरेर गयो भने तपाईँलाई आउनु दोबारा सजिलो हुन्छ, होइन भने तपाईँलाई अप्ठ्यारो हुन्छ। यही जानकारीका साथमा तपाईँलाई अहिले यति नै बिदा लिन चाहन्छु। धन्यवाद। जय देश, जय नेपाल।